सम्पूर्ण महानुभावहरूमा नमस्कार। म दिनेश कुमार पोखरेल। म आज यो भिडियो मार्फत यहाँलाई सेक्युस अनलाइन सिस्टममा सहकारी संस्थाहरूले सूचक सङ्केत नम्बर 25 अन्तर्गतको काम कसरी गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम हामी सिस्टम लगइन गर्छौँ। लगइन गरिसके पछाडि हामी यहाँ देख्न सक्छौँ सूचक सङ्केत विवरणहरू, त्यसमा हामी क्लिक गर्छौँ र सूचक सङ्केत नम्बर 25 यसरी खोज्छौँ। हामी सूचक सङ्केत नम्बर 25 मा देख्न सक्छौँ बजारीकरणको कार्यक्रमको लक्ष्य, यसमा हामी क्लिक गर्छौँ। त्यस पछाडि हामी यहाँ देख्न सक्छौँ थप्नुहोस् भन्ने अप्सन, यसमा हामी क्लिक गर्छौँ। त्यस पछाडि हामी यहाँ जान्छौँ, यो विभिन्न आर्थिक वर्षहरू छन्, त्यो मध्ये आर्थिक वर्ष 81-82 छान्छौँ। त्यस्तै गरी महिना श्रावणमा छान्छौँ। त्यसै गरी दराज नम्बर, फाइल नम्बर र सहायक फाइल नम्बरहरू हामीले राखिसके पछाडि बजारीकरणका लक्षित कार्यक्रम सङ्ख्या हामी यहाँ लेख्छौँ। बजारीकरणका लक्षित कार्यक्रम सङ्ख्या भन्नाले सहकारी संस्थाका साधारण सदस्यहरूले उत्पादन गरेका विभिन्न किसिमका उत्पादित वस्तुहरूको बिक्री वितरणको लागि संस्थाले कस्ता कार्यक्रमहरू गर्ने लक्ष्य लिएको छ, ती कार्यक्रमको लक्षित कार्यक्रमको सङ्ख्या हामी यहाँ उल्लेख गर्छौँ। त्यस पछाडि बजारीकरणका सम्पन्न कार्यक्रम सङ्ख्या, यहाँ हामीले बजारीकरणको लक्षित कार्यक्रम सङ्ख्या राखेका छौँ भने यहाँ लक्षित कार्यक्रममध्ये संस्थाले सम्पन्न गरेको कार्यक्रम सङ्ख्या हामी यहाँ लेख्छौँ। जस्तै मानौ श्रावण महिनामा कुनै एउटा सहकारी संस्थाले आफ्नो सदस्यहरूले उत्पादन गरेको वस्तुहरूको बिक्री वितरणको लागि बजारीकरण सम्बन्धी दुईटा कार्यक्रम गर्ने लक्ष्य लिएको थियो र उसले यो श्रावण महिनामा एउटा कार्यक्रम मात्रै सम्पन्न गर्यो भने हामी यहाँ 1 लेख्छौँ। यदि गर्दै गरेको छैन भने 0 लेख्छौँ। र यदि दुईटा कार्यक्रम गर्ने लक्ष्य लिएको थियो, यसले तिनवटा कार्यक्रम सम्पन्न गरेको छ भने हामी 3 लेख्छौँ। र यस पछाडि यो पेस गर्नुहोस् भन्नेमा गएर क्लिक गर्छौँ। यसरी हामीले यो सूचक सङ्केत नम्बर 25 अन्तर्गतको कामलाई सम्पन्न गर्छौँ। यो भिडियो हेर्नुभएकोमा यहाँहरू सम्पूर्णमा धन्यवाद।